रहेको छ र यो हस्तान्तरण गरिदिनुको लागि यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई मैले अनुरोध गरेँ। त्यसै गरी कलाकार फुर्बा दोर्जे तामाङज्यूलाई यो प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र यो हस्तान्तरणको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँको साहस र उहाँले निर्माण गर्नुभएको यो टेलिचलचित्र अझै धेरै प्रगति गर्दै जाओस्, 52 भाग मात्रै होइन हजारौँ भाग यसै गरी मनाउन पाइयोस्। दर्शकहरूको कथालाई चटक्क टिपेर, दर्शकहरूको व्यथालाई टिपेर हामीमाझ देखाउन सफल यो टेलिचलचित्र अझ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र यसै क्रममा म कलाकार सरिता बस्नेतज्यूलाई
अहिलेसम्म बोले आएन, आज बल्ल बल्ल बोल्न मौका पाउनु भागमा यहाँ चाहिँ सबै हाम्रो सम्पूर्णलाई चाहिँ अब के भन्छु र मैले होइन, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि र अहिलेसम्म 52 भागमा चाहिँ सबैजनाले खेलेर साथ दिनुभएकोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कलाकारहरूलाई होइन। अब सबैजना किनभने कार्यक्रम सिद्धिहाल्यो, हामी चाहिँ जान्छौँ नभन्नु होला। सबैजना चाहिँ यहाँ अब के छ तितो मिठो होइन, अलि साधारण के छ त्यही अब खाएर सबैजना जानु भन्न नै अनुरोध गर्दछु। नमस्ते।
त्यसै गरी म अध्यक्षज्यूको आज्ञाले यो कार्यक्रममा यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली चलचित्र क्षेत्रको प्रथम महिला निर्देशक, उहाँले थुप्रै नेपाली चलचित्रहरू निर्माण निर्देशन गरिसक्नु भएको छ। प्रेम युद्ध, खैको कसको, अभियुक्त, ग्रेट लभ लगायत विभिन्न टेलिचलचित्रहरू, त्यसै गरी डकुमेन्ट्रीहरू उहाँहरूले निर्देशन गरिसक्नु भएकी एकदमै हामी सबैको अभिभावक आदरणीय दिदी, नेपाली चलचित्र निर्देशक समाजको पूर्व अध्यक्ष, सेभेन स्टार फोके टिभीको जिएम आदरणीय दिदी सुचित्रा श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिन्दगी टेलिचलचित्रका लेखक, निर्देशक, कलाकार, छायाकार, सम्पादक, हामी सबैले मन पराएको कलाकार पनि हुनुहुन्छ। यस कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि म चर्चित कलाकार आर्यन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि चर्चित कलाकार सरिता बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
बिचमा आएर दिनु हो।
यस कार्यक्रम गरिबको जिन्दगी टेलिफिल्म 52 गरिमामय 52 एपिसोड पुरा गर्नु भएको र यस कार्यक्रममा आयोजना गर्नुभएकोमा धेरै धेरै बधाई सर्वप्रथम। र यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय दिज्यू, अतिथि डेस्कमा आउनुभएका अतिथिज्यूहरू र पत्रकार महोदयहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार र कलाप्रेमीज्यूहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। खुसी लागेको छ मलाई एकदमै, किनभनेदेखि जुन क्षेत्रमा म आबद्ध भएको छु आज त्यही क्षेत्रसँग सम्बन्धित कार्यक्रममा विशेष अतिथिको लागि निमन्त्रणा गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। सिरियलहरूको, वेब सिरिजहरूको बाढी नै आएको छ आजकल र तीमध्ये बाढीमा कतिपय तैरिएका छन्, कतिपय तैरिन नसकेका पनि छन्। अब हाम्रो यस सिरियलले चाहिँ 52 एपिसोड पुरा गरेको भनेर सुन्न पाउँदाखेरि आफैमा एक प्रकारको गौरवान्वित महसुस गरेको छु। किनभनेदेखि मैले पनि निर्माण गरिरहेको छु मिरा भन्ने सिरियल। साह्रै गाह्रो हुने रहेछ निर्माण कार्यमा, किनभने अब आफू खेल्नु र त्यसपछि फेरि निर्माण कार्यमा पनि सहभागी हुनु एकदमै अस्तव्यस्तता जिन्दगी चाहिँ अहिले म बिताइरहेको छु।
र यसै गरी निर्माण गर्दा कति कष्ट हुन्छ भन्ने कुरा मैले महसुस पनि गरेको छु। र ती कष्टका बावजुद पनि 52 एपिसोड यसरी तपाईँहरूले लानु भनेको आफैमा एकदम ठुलो कुरा हो र ठुलो चुनौती पार गर्नुभएको जस्तो मलाई लागिरहेको छ। अब धेरै कुरा, लामो कुरा के गर्नु, सबैलाई सबैको कथा व्यथा थाहा छँदैछ हामी कलाकारिता क्षेत्रभित्रको। राम्रो गरौँ, अझै कलाकारिताको माध्यमबाट चेतना फैलाउँ, रमाइलो मात्र नगरिकन हामीले गरेका कामहरूले जनतामाझ एउटा चेतना जाओस्, राम्रो सन्देशहरू हामीले दिन सकौँ। एउटा कलाकारिताको हिसाबले, टेलिचलचित्रको हिसाबले जुन प्रकारले हामी टेलिचलचित्र निर्माण गर्छौँ त्यहाँबाट पनि हामीले चेतनाका कुराहरू प्रदान गर्न सक्छौँ जनमानसमा। ती कार्यलाई चाहिँ हामी नबिर्स्यौँ। रमाइलो त छँदै नै छ, रमाइलो गर्छौँ नै। अब हाम्रो कला क्षेत्रलाई सबैले रमाइलो मान्छन्, तर रमाइलो सँगसँगै यस कला क्षेत्रमा लाग्नेहरूलाई थाहा छ यसको दुःख पीडा, टाइम समयमा खान नपाउनु, समयमा सुत्न नपाउनु, राति अबेरमा घर पुग्नु, यी सबै कथा व्यथा हामी सबैलाई थाहा छँदैछ र सबैको योगदान उति नै छ। यहाँ निर्माण गर्ने पक्षको मात्र होइन, कलाकारिताको हिसाबले सानोभन्दा सानो चरित्र निर्वाह गर्नेको पनि योगदान उति नै छ, किनभने त्यो चरित्र त्यो कथाभित्र प्रवेश नगर्ने भने त्यो कथाले पूर्णता पाउँदैन। त्यसले गर्दाखेरि सबैको आफ्नो महत्त्व छ। सबैले, म त के भन्छु भने अब कोही कोही निर्माण गर्ने साथीभाइहरूमा अब मैले देख्छु पनि सानो रोल खेल्न आउने व्यक्तिहरूलाई चाहिँ त्यस्तै खालको व्यवहार गरिने र त्यस्तै खालको महत्त्व नदिने खालको पनहरू पनि म देख्छु। त्यसो गर्नु हुँदैन भन्छु म चाहिँ, किनभनेदेखि सानो चरित्र गर्ने व्यक्ति पनि कलाकार हो र हामी त्यो जुन निर्माण टोलीभित्र चाहिँ प्रवेश गरिसकेपछि त्यसको सदस्य हो हामी सबैले। हामीले चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ, चाहे सानो रोल किन खेल्न नआउनु भएको होस्, उहाँलाई पनि सम्मान गर्नु जरुरी छ हामीले। र विशेष त अझ नारीहरूलाई प्रोत्साहन दिन जरुरी छ, नारीहरूलाई चाहिँ हामीले साथ सहयोग दिन जरुरी छ। कतिपय हामी सुटिङमा जाँदै क्रममा मैले देखेको छु, त्यो मैले भोगेको छु। म खेल्न गएको टेली चलचित्रहरूमा लेट नाइट सुटिङ हुँदाखेरि कहिलेकाहीँ दिदीबहिनीहरू बिचल्लीमा पर्नुहुन्छ, मैले उहाँहरूलाई ड्रप पनि गर्ने गरेको छु होइन। धेरै व्यक्तिहरू, धेरै दिदीबहिनीहरू त्यसरी बिचल्ली पर्नु भएको छ, किनभने निर्माण टोलीले त्यो पनि विचार गर्नुपर्ने जरुरी छ। भनिन्छ नि एउटा उखान, काम पर्दा भाँडो, काम नपर्दा कुनै के भने जस्तो, त्यो चाहिँ गर्नु हुँदैन होइन। त्यसले गर्दाखेरि एक दिनको काम होइन, हामी कालान्तरसम्म कार्य गर्ने जब सोच बनाउँछौँ र कला क्षेत्रलाई के सँग सम्बन्धित रहेर केही गर्छौँ र केही दिन्छौँ, चेतना दिन्छौँ भन्ने हामीलाई लाग्छ भने हामी त्यो काममा एकदमै गहन भएर जिम्मेवारित्व चाहिँ बोकेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ विशेष भूमिका भनेको निर्माण पक्षमा पर्न जान्छ। निर्माण पक्षले ती कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। खुसी लागेको छ धेरै, किन मैले अघि पनि भने यसरी 52 एपिसोड पुरा गर्नु भनेको नै तपाईँहरूको एक प्रकारको जित हो होइन। त्यसले गर्दाखेरि कस्तो बन्यो के बन्यो भन्दा पनि 52 एपिसोड चाहिँ बन्यो कि, त्यो सबभन्दा ठुलो जित हो। अब अझै राम्रो गर्ने त तपाईँहरूमा त्यो ऊर्जा त पक्कै पनि होला, किनभने 52 एपिसोडसम्म पुरा गर्ने ऊर्जा तपाईँहरूमा छ भने अझै यसलाई अगाडि लाने ऊर्जा तपाईँहरूमा डेफिनेटली छ, त्यो देखिन्छ। अहिले पनि मैले हेरेँ, जुन 52 एपिसोड हेरेँ, त्यसमा उठाउन खोज्नुभएको कथावस्तु धेरै राम्रो छ, कथावस्तु धेरै राम्रो छ। अब त्यो अलिकति टेक्निकल प्रब्लम यी भन्ने कुराहरू थाहा छँदैछ हामीलाई, यस्ता कमी कमजोरी अलिअलि हामीबाट पनि हुन्छ, जतिसुकै मै हुँ भन्ने व्यक्तिबाट पनि त्यो हुन्छ होइन। हामी ठुल्ठुला लगानी गरेर निर्माण गर्ने चलचित्रहरूको पनि हामी कमी कमजोरी भेट्छौँ र ती कमी कमजोरी चाहिँ भयो भनेर चाहिँ निराश नभएर अझै हामीले गर्नुपर्छ भनेर व्यवस्थित तरिकाले कसरी अगाडि बढ्ने र कसरी हामीले राम्रो आउटपुट दिने भन्ने कुरा चाहिँ तपाईँहरू मेकरले बुझ्नुहोला। र यो गरिबको जिन्दगी टेलिफिल्मलाई धेरै धेरै शुभकामना छ। अघि एकजना दाइले के कसले भन्नुभएको थियो 1000 एपिसोड चाहिँ पुग्यो भन्ने चाहिँ मेरो कानमा सुन्न पाओस्, त्यही भन्न चाहन्छु। शुभकामना छ सम्पूर्ण टिमलाई। धन्यवाद।
त्यसै गरी निर्देशक समाजको पूर्व अध्यक्ष सेभेन स्टार फर्के टिभीको जिएम आदरणीय व्यक्तित्व, यस कार्यक्रमको प्रमुख अतिथि सुचित्रा श्रेष्ठज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यसहित हामी सबैलाई आफ्नो भनाइहरू राख्दै आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुन म आदरणीय सुचित्रा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद आर्मी भाइ। यस कार्यक्रमका सभाध्यक्षज्यू, व्यासमा विराजमान हुनुभएका हाम्रा वरिष्ठ विशिष्ट अग्रज चर्चित कलाकार बिनोद भाइ, सरिता बस्नेतजी, सीता राईज्यू, हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार, पत्रकार, आमन्त्रित व्यक्तित्व, यस गरिबको जिन्दगीको कलाकार सबैमा दर्जा अनुसारको अभिवादन। वास्तवमा भन्यो भने आर्यन श्रेष्ठले राम्ररी मलाई चिनेर हो या नचिनेर हो, मैले आर्यन श्रेष्ठलाई राम्ररी चिनेर हो नचिनेर हो, आज चौथो कार्यक्रमसम्म आइपुग्दाखेरि म उसको कार्यक्रमको प्रमुख अतिथि नै भएर आएको छु। कहिले उसले कता बोलाउँछ, कहिले कता बोलाउँछ, आज यता बोलायो, जहाँ बोलायो उसले राम्रो ठाउँ र रमणीय ठाउँ, पर्यटकीय ठाउँमा बोलाएको छ। उसको छनौट राम्रो छ कार्यक्रम गर्ने। र आज गरिबको जिन्दगी वास्तवमा भन्ने हो भने जिन्दगी आफ्नो आफ्नो किसिमको हुन्छ। कोही मानसिक गरिब र दरिद्रताको जिन्दगी हुन्छ, कोही धनी भएर पनि मानसिक दरिद्रता भएपछि जति धनी भए पनि, कारमै हिँडे पनि, बङ्गलामा भए पनि उसको मानसिकताले जहिले गरिब हुन्छ। कोही मानिस चाहेर पनि आफ्नो सफलताहरूलाई भेटाउन नसकेर अरूले देख्ने चाहिँ गरिब हो, तर ऊ कहिले पनि मानसिकतामा दरिद्र हुँदैन। अभावहरू हुन्छ, त्यो अभावलाई गरिब भन्ने कि अभावहरू परिपूर्ति गर्न सकिँदैन, आफ्नो इच्छा आकाङ्क्षाहरू भने जस्तो हुँदैन। हामी हरेक कुरालाई नौमा नौ, नौ भनेको के हो? हामी जन्मिनु अगाडि 9 महिना गर्भमा बस्छौँ। हाम्रो ग्रहहरू 9वटा छ। हामी हरेक कुरामा 9 कुराले हामी परिपूर्ति भएका व्यक्तित्वहरू। जब 9 ग्रहमध्ये एउटा ग्रहले अलिकति ठाउँ छोड्छ अनि त्यस्ता दुर्घटनाहरू हुन थाल्छ। कहिले कुनले छोड्छ, कहिले कुनले छोड्छ। त्यो सबैलाई समेटेर लग्यो भने त सधैँभरि सक्सेस भइगयो नि। त्यस कारणले गर्दा जिन्दगी भनेको आरोह र अवरोहको जिन्दगी हो। म चलेँ क्या, आरोह र अवरोहको जिन्दगी हो। त्यस कारणले कोही पनि धनी र गरिब भन्ने कुरो भनेको त्यो अभाव र दबावका कुराहरूले अभाव मैले मेरो छोराछोरीले भने जस्तो पुर्याउन सकिनँ, म गरिब हो कि मसित प्रशस्त पैसा छ, मैले त्यो किन्न लाग्दाखेरि ए यो पैसाबाट चाहिँ आज किने भने फल्नालाई दियो भने भोलि त्योबाट चाहिँ मैले फिर्ता पाउँछु कि पाउँदिनँ, या मैले यो किनेँ भने मैले गर्न खोजेको उद्देश्यमा यो पैसा किन मार्छ भन्ने चाहिँ गरिब हो कि।
AUX mode.
यो 52 भागको जुन एउटा भाग हेर्दाखेरि सबै कलाकारको आफ्नो आफ्नो स्थानमा राम्रो सपोर्ट छ। सपोर्टिङ कलाकार पनि कलाकार, किनभने उहाँलाई त्यति नै लेखियो स्क्रिप्टमा त त्यति नै खेल्नुभयो नि त, कलाकार त कलाकार होइन। त्यस कारणले गर्दा जातीय छुवाछुत र हिंसाका कुराहरूमा चाहिँ कथा लेखिएको रहेछ। जातीय छुवाछुत अन्त्य भइसक्यो भने तापनि, मुलुकी ऐनले त्यसलाई अन्त्य भयो भने तापनि गाउँघरमा विशेष गरी तपाईँ हामीकै छोराछोरी पनि त्यो जातमा गएर विवाह गर्यो भने धेरैचोटि हामीले सोच्नुपर्छ होइन। त्यस कारणले गर्दा जुन किसिमले यो आर्यन श्रेष्ठले नै लेखेको होला भन्छु म, गरिबको जिन्दगी यो जातीय छुवाछुतको विरुद्धमा जुन किसिमले लेखेको छ भाइले, त्यसलाई एकतर्फीबाट मात्रै भन्दा पनि कहिलेकाहीँ त्यसको न्याय गर्ने खालको अर्को तर्फबाट पनि त्यो कथालाई चाहिँ बाँध्नुपर्छ। किनभने अहिलेको समाज भनेको अलिकति फरक समाज भइसक्यो। जतिसुकै हामीले यो छ है भने पनि छैन भन्नेमा चाहिँ बढी कानुनका कुराहरू आउने भएकोले म यो जात भन्ने बित्तिकै अहिले कानुनको कठघरामा उभिनुपर्ने छ। त्यस कारणले गर्दा जात भन्ने कुरो ठुलो सानो भन्ने कुरो हुँदैन, तर यसमा उठाइएको कुराहरूले समाजमा भएका विसङ्गति र विकृतिका कुराहरूले जब हामीलाई जगेडेको छ र हामी आफैभित्र चाहिँ त्यो मानसिक रूपमा जहिले पनि जरा गाडेर बसेको छ, त्यो कुरोलाई उखेल्नका लागि र त्यो कुरोलाई पन्चाउनका लागि जुन किसिमले एउटा जातीय भेदभावका कुराहरूले जातीयताको कारणले हेला हुने र त्यही जातको मान्छेहरू चाहिँ गरिब हुने भन्ने एउटा सम्प्रदायमा निस्केको कथाहरू छन्। त्यसो हो भने त अहिले हामीले गर्दै जाँदा, काम गर्दै जाँदाखेरि कति ठाउँमा हामी हाम्रो चलचित्र क्षेत्र नै होला सबभन्दा फरवर्ड, जहाँ हरेक जातिका मान्छेहरू काम गर्नुहुन्छ। अझ किचनमा भन्ने हो भने त विनोदजीलाई जति कसलाई थाहा होला, किचनमा सबै जातको मान्छेहरू हुनुहुन्छ, सबै जातको मान्छेले पकाएको परापूर्वकालदेखि नै हामी खाइरहेका छौँ। चलचित्र क्षेत्र भनेको त्यति फरवर्ड क्षेत्र हो जहाँ जात सोधेर भान्सामा लगिँदैन, जहाँ जसले पकाए पनि हामी भान्साको खाना खान्छौँ। त्यस कारणले गर्दा यी यस्तै फरवर्ड हुनु पर्यो, गाउँ बेसी सहरका कथाहरू उठ्नु पर्यो, त्यहाँ हिंसाका कुराहरू उठ्नु पर्यो, जहाँ पहिलाकै जस्तो गिद्दी नजर लाउने महिलाहरूमाथि गिद्दी नजर लाउने एउटा समुदाय छ, एउटा समुदाय छ गरिब भनेपछि हेर्ने, त्यही गरिब, त्यही जात तल्लो जात भनेर, त्यही दलित भनेर चिनिएका व्यक्ति भोलि धनाढ्य भयो भने सबैजनाले पार्टी खाने त्यहाँ सबै कुरो चल्छ, रक्सी चल्छ, मासु चल्छ, सम्मान चल्छ, तर त्यहाँ छुवाछुत चल्दैन भन्ने कुरो जुन देखाइएको छ त्यो कुरोको अन्त्य होस्। र यो कुमार लामा अफिसियल युट्युब च्यानलले एकदम मोनिटाइज त भइसक्यो होला, मोनिटाइज भएर अझै लाखौँ लाख रुपियाँहरू चाहिँ आर्जन गर्न सकोस्, आफ्नो कलाकारलाई आफ्नो खुट्टामा उभिने बनाउन सकोस्। र यो हजारौँ भाग त सबैले भन्नुभयो, आज गरिबको जिन्दगी हप्तामा एक दिन आउँछ भने भोलिको दिनमा हप्ताको सातै दिन तपाईँहरूले युट्युबमा हेर्न सक्ने बनाउनु होला भन्दै यो अघि पनि विनोदजीले भन्नुभयो, प्राविधिक त्रुटिहरू धेरै ठाउँमा भएका त्रुटिहरूलाई तपाईँहरूले समायोजन गर्नुहोला। आज लाखले हेर्छ, भोलि 5 लाखले हेर्छ, त्यसपछि 20 लाखले हेर्छ। अनि त्यतिखेर युट्युबमा कमेन्ट गर्दाखेरि कुनै पनि नकारात्मक युट्युब कमेन्ट नगर्ने गरी तपाईँहरूले प्रविधिको रूपमा पनि विकास गरिदिनु होला भन्दै सम्पूर्ण टिमहरूलाई चाहिँ शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रम। अझ कलाकारिता सफल यात्राको शुभकामना सहित एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। र अर्को सम्मानपत्र ग्रहण गर्नको लागि म विष्णु भण्डारी, कलाकार विष्णु भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
मिलाएर खिच्न परिहाल्यो।
त्यसै गरी अर्को सम्मानपत्र ग्रहण गर्नको लागि म मञ्चमा आइदिनु हुन कलाकार कविता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविता राईज्यू। त्यसै गरी गरिबको जिन्दगीको कलाकार प्रकाश तिवारीज्यूलाई म यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। प्रकाश तिवारीज्यू। त्यसै गरी सुप्रिया थापाज्यूलाई यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। कलाकार सुप्रिया थापा। त्यसै गरी सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन म स्विटी लामाज्यूलाई अनुरोध गर्दछु। स्विटी लामाज्यू। त्यसै गरी यो कलाकारको सम्मानपत्र ग्रहणको लागि म तारा बर्देवाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। तारा बर्देवा।
कसले समाउन लगाइदिएको
एउटा फोटो खिचौँ है।
फोटो ए फोटो कडा फोटो त काट्ने हो अरे, भिडियो फोटो त भिडियो त काट्ने हो।
त्यसै गरी कलाकार मायादेवी श्रेष्ठज्यूलाई यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। मायादेवी श्रेष्ठ।
म चाहिँ मैमुना भिडियो दिन्छु।
त्यसै गरी कलाकार मनोज मल्लज्यूलाई यो मनोज मल्लजीलाई सम्मानपत्र ग्रहणको लागि मञ्चमा आइदिनु अनुरोध गर्दछु। मनोज मल्ल। त्यसै गरी नारायण नेपालीज्यूलाई यो प्रमाणपत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। नारायण नेउपाने।
एन्ट्री पर्ने कस्तो परेछ नि एन्ट्री परेछ।
EX mode.
त्यहाँ चाहिँ मेन क्यारेक्टर
हेलो। त्यसै गरी कलाकार बजिर मान तामाङज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। बजिर मान तामाङ।
सबै कलाकार मात्र क्या।
त्यसै गरी सम्मान पत्र ग्रहणको लागि म रश्मि भट्टज्यूलाई अनुरोध गर्दछु। उहाँ केही समयपछि आउनुहुनेछ। हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूले नै यो दिनुहुनेछ। रश्मि भट्ट अत्यन्तै अग्रज कलाकार, सम्मानित कलाकार। त्यसै गरी राजु बागदासज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। राजु बागदास। त्यसै गरी बाबुराम शाक्य, कलाकार बाबुराम शाक्यज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्न, हाम्रो आदरणीय दिदीज्यूले यो ग्रहण गर्नुहुनेछ। त्यसै गरी दलजित गुरुङज्यूलाई यो
सम्मानपत्र ग्रहणको लागि म
EX mode.
हार्दिक अनुरोध गर्दछु। दलजित गुरुङ।
आउँदै रहेछ सब कलाकारहरू क्या भने।
त्यसै गरी सिर्जना मगरज्यूलाई यो सम्मानपत्र ग्रहणको लागि
आमन्त्रण गर्दछु। सिर्जना मगर।
हामी तिनवटा मान्छे
त्यसै गरी लक्ष्मी लामाज्यूलाई सम्मान पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। लक्ष्मी लामाज्यू।
पछि हुने।
त्यसै गरी लक्ष्मी तामाङज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। लक्ष्मी तामाङ।
आउनु भएको छैन? हजुरले लिनुभयो।
त्यसै गरी मकर बहादुर श्रेष्ठज्यू सम्मान पत्र ग्रहणको लागि स्टेजमा आइदिनु होला। मकर बहादुर श्रेष्ठ। त्यसै गरी निरज थापा मगरज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। निरज थापा मगर। त्यसै गरी निरज थापा मगरज्यूले निर्माणमा पनि सहयोग गर्नुभएको हुँदा यो अर्को पनि निर्माण सहयोगीको रूपमा सम्मान गरेको छ। उहाँलाई दुई दुईटा सम्मानको लागि हार्दिक बधाई। त्यसै गरी रत्न श्रेष्ठज्यूलाई यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। रत्न श्रेष्ठ। त्यसै गरी सन्तोष गौतमज्यूलाई यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। सन्तोष गौतम। त्यसै गरी विमल थापा तामाङज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ए विमल थिङ तामाङ।
त्यो त मैले भिडियो मात्रै भिडियो गरेको छु।
त्यसै गरी गोपाल ढुङ्गानाज्यूलाई सम्मानपत्र ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोपाल ढुङ्गाना।
ए अँ है, म जानु म फेरि त्यसो भएर
त्यसै गरी यो सम्मानपत्र ग्रहणको लागि सलिना तामाङज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कलाकार सलिना तामाङ।
सलिना तामाङ। त्यसै गरी रोजी बर्देवा सम्मान पत्र ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोजी बर्देवा।
फोटो खिच्ने, फोटो खिच्ने। म चक्कै अन्त माया म्यालो साइली पोखरेन्जी यार, पोखरेन्जी।
आदरणीय दर्शक महानुभावहरू, बाहिर रहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई म मञ्चभित्र, हलभित्र प्रवेश गरिदिन हुन अनुरोध गर्दछु। हामी फेरि हाम्रो सम्मानको कार्यक्रम सकिएको छैन, हामी केही समयपछि फेरि सम्मानको कार्यक्रममा जोड्ने बाचाका साथ बाहिर रहनुभएका आदरणीय सम्पूर्ण कलाकारज्यूहरूलाई भित्र आएर कुर्सीमा आसन।